मेरो बिहे पनि त्यही हो, फागुन 13मै हो। फेरि आज एक दिन मात्र ल ल भन्नु पऱ्यो भने त मजा आउँदैन नि त होइन, किनभने लाइफ टाइम जिउनु छ, हामी सँगै हुनु छ। म चाहिँ त्यही के भन्न चाहन्छु, मैले सन्तान जन्माएपछि कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला। म त होइन, डाँडा काँडै धागो भनिन्छ नि, जस्तो बेला नि जापान जाँदा एउटा छोरा होस्।
टाइम आउँदैछ अरे।
आउँदैछ अरे। हजुर।
उहाँको चाहिँ
पहिला एउटा गरिसकेको छ।
हामीले पहिला पनि कपुरै भनेको थियौँ होइन।
कसले गर्छ?
छाया है, यो छाया, छाया, छायाको प्लास्टिक निकाल्नु त।
भन्नाले खोला उसभित्र पानी
खोलाभित्र त हामी जसरी काम पनि हेल्प गर्ने होइन त, सहयोग गर्ने भनेको त भित्र बाहिर जा, भित्र खोलामै बस्नुपर्ने छैन नि त होइन। तपाईँले देख्नु भएन होला मैले काम गरेको चाहिँ।
रेकर्ड गर न।
हामीले चाहिँ यस्तो अब होइन, भित्र गएको भए तपाईँ किन बाहिर बस्नु भएन भन्नुहुन्थ्यो तपाईँ फेरि।
अनि काम गरेको देखेँ भन्नाले भित्रको कुरा चाहिँ।
त्यो हामीले चाहिँ यसो हौसला दिन हो, यहाँ अभियन्तालाई हौसला दिन आएको, प्लस सबैलाई चाहिँ एउटा मेसेज दिन आएको। हप्तामा 2 घन्टा चाहिँ सरसफाइमा काम गरौँ या समाजसेवा गरौँ भन्नलाई चाहिँ हामी एउटा हौसला दिन आएको चाहिँ
योभन्दा अगाडि पनि तपाईँ आउनु भएको थियो होइन, के अरे वृक्षारोपण गर्नुभएको थियो, त्यो बोटहरू हेर्न फेरि जानुभएको छ कि छैन त्यहाँनिर?
हजुर। त्यो बोट हेर्न म गएँ, तर अस्ति बाढीले बगाएछ, त्यसलाई फेरि अर्को ठाउँमा चाहिँ सार्दै हुनुहुन्छ उहाँहरूले।
बगाएछ है।
त्यो बोट चाहिँ सुरक्षित छ उहाँले चाहिँ भन्नुभएको छ, तर त्यही स्टाइलको बोटहरू चाहिँ हामीले अर्को ठाउँमा फेरि।
हजुर। जस्तो घरमा कतिको जस्तो फुलहरू रोप्नुहुन्छ गमलामा होइन, त्यो पनि एउटा रमाइलो पार्ट हुन्छ नि, बार्दलीमा होइन, बरन्डामा, विभिन्न ठाउँहरूमा चाहिँ रोप्नुहुन्छ नि।
हजुर। होइन, यस्तो हुन्छ, अब हाम्रो त्यो घरमा गाउँमा त गरिन्थ्यो होइन, तर यहाँ चाहिँ काठमाडौँमा त्यो ठाउँको अब एरिया छैन नि त, तर जति छ अब मलाई चाहिँ मनपर्छ यस्तो कुराहरू चाहिँ।
हजुर हजुर। पूजाजी कतिको गमलामा फुल रोप्नुहुन्छ घरमा?
म गमलामा कलर लाउँछु, फुल सबै गर्छु।
सबै गर्नुहुन्छ।
मेरो घरमा म आफैले गर्ने हो सबै।
अहिले त नयाँ घर पनि छ तपाईँको होइन,
पल उसो जिस्काउँछ झन् तिमी पनि थप अब।
के भनेर जिस्काउनुहुन्छ पलजीले?
अब पलले त्यही हो, थर्ड घर बनाउँदैछ भन्छ, म जिस्काउँछु।
हो, तेस्रो घर बनाउँदै हो।
सोचमा हुनुहुन्छ होला हौ, सोच कहिले
पक्कै पनि हामीले सुनेको थियौँ अब त फाइनल्ली तपाईँको आफ्नै घर बन्दैछ भनेर।
त्यो त बनिहाल्छ नि होइन।
हजुर, यही वर्षभित्र हो?
यो वर्ष सकिन्न
यही त्यही त बाँकी छ
भनेको नयाँ वर्षमा
नयाँ वर्षमा।
अर्को वर्ष, अब त्यो अर्को वर्ष कुन वर्ष कुन साल थाहा छैन।
फाइनली घर जमको कुरा गरेको हामीले, थाहा छैन किन नि यस्तो?
ए त्यो थाहा छैन। अह टाइम आउँछ नि जे चिजको नि।
हजुर, पलजी केही भन्नुहुन्छ यस विषयमा?
टाइम आउँदैछ अरे।
आउँदैछ अरे। हजुर,
उहाँको चाहिँ
केही हिन्टहरू पाउनुभयो होला नि?
मैले त्यस्तो हिन्ट त पाएको छैन, एउटा हिन्ट चाहिँ एउटा पाएको छु, फागुन 13 गते चाहिँ म स्टेक आउँछु, टु आउँदैछ भन्ने चाहिँ पाएको छु।
गुड, यस।
हजुर
त्यो बाहेक चाहिँ अलिक पाएको छैन मैले।
मेरो बिहे पनि त्यही हो, फागुन 13मै हो फेरि।
हजुर। जस्तो बिहानै जस्तो प्रायः सुटिङ भइराख्दा त उठ्नै पर्छ होइन, बिहानै उठ्न चाहिँ कति गाह्रो हुन्छ यहाँहरूलाई?
हजुर। होइन, सुटिङमा त उठिन्छ, तर आज मलाई पलले सरप्राइज, आज पलले उठाएको मलाई होइन।
ओके।
म पल कता भनेर सोध्थेँ भने आज पलले नै पूजा उठ उठ छिटो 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 भइसक्यो भने।
हजुर, अरू बेला चाहिँ एकदम पलजीलाई कुर्नु पर्थ्यो अरे होइन, आज चाहिँ पलजीले तपाईँलाई कुर्नु पर्यो अरे।
अनि पल कति देशप्रति कति हुन्छ नि नजिक छ र त्यसको लागि सिन्सियर छ र कति
सिन्सियर
हजुर
अब हुन्छ नि छिटै जाउँ भन्ने हतार। बरु म निदाएको थिएँ होला, बरु पलले उठाएको।
हजुर
त्यो
र अहिले के भन्छ तपाईँहरू दुईजनाले के भन्छ बिरुवा रोप्नुभयो, फोहोर सफा गर्नुभयो होइन, र विशेष गरी नाम पनि राख्नुभयो र फागुन 13 गते चाहिँ तपाईँहरूको सन्तान बिहे भन्नुभयो पूजाले, तर सन्तान पनि जन्मिँदैछ।
पकाउनु त हेल्प गर्नु त। बिरुवाको नाम पनि राख्यौँ हामीले।
हजुर।
सन्तान जन्मिँदाखेरिको एउटा एक्साइटमेन्ट पनि छुट्टै हुन्छ अनि पीडा पनि हुन्छ अरे होइन।
हजुर हजुर
पलजी चाहिँ यो कस्तो अनुभव भइरहेछ यति बेला चाहिँ है, एक हप्ता मात्रै बाँकी छ तपाईँहरूको।
हजुर। अब 6 दिन बाँकी छ आजदेखि। खुसी छौँ हामी, सन्तान आउँदैछ। अनि सँगसँगै
सन्तान कस्तो होला भन्ने मात्रै डर हो, राम्रो कि नराम्रो, सन्तानले एप्रिसिएट हुन्छ कि हुँदैन भन्ने चाहिँ हामीलाई डर हो।
हजुर, यो पलजीको सन्तानहरू त डेली जन्मिरहेको हुन्छन्। हिजो पनि एउटा भिडियो निक्लिरहेको थियो होइन, यो विक त सायद रोक्न सकिन्थ्यो होला नि, अलिकति फिल्मको पब्लिसिटीमा ह्याम्पर पर्थ्यो कि सायद। यस विषयमा तपाईँको मेकरहरूसँग केही सल्लाह हुन्छ कि हुँदैन?
सल्लाह भएको थियो, सल्लाह भएर नै हामीले चाहिँ हाम्रो साइडदेखि चाहिँ गरेको छैनौँ प्रमोसन। त्यही भएर जस्तो अब फिल्म पछि चाहिँ गर्ने प्लान छ हाम्रो।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो बिचमा पलजीले म्युजिक भिडियोको सुटिङ रोक्नु भएको रहेछ होइन। यो चाहिँ कसरी ठान्नुभयो, किनभने पहिला पनि अग्रिमेन्ट थियो होला र म्युजिक भिडियो छोडेर तपाईँ यसरी प्रमोसनमा हिँडिरहनु भएको छ, यसको बारेमा नि अलिकति गहिराइमा बताइदिनु न।
मैले चाहिँ यो लगभग 18-20 दिनको लागि चाहिँ सुटिङ रोकेको छु अहिले। अनि सबलाई रिक्वेस्ट गरेँ मैले, भन्दा नभन्दा चाहिँ बिग्रिन्छ, तर भन्दा के बिग्रिन होला भनेर चाहिँ मैले सबै डिरेक्टर टिमलाई जति छ भिडियोहरू हामी सारौँ सर प्लिज होइन, सुटिङ गर्न मिल्दैन या रिलिज पनि रोकौँ मैले भनेको छु भनेपछि। अनि अब मान्नेले गर्नुभएको छ, रोक्नु भएको छ, नमान्नेले चाहिँ हुन्छ नि अब उहाँहरूलाई हतार हुन्छ, कम्पनीको कुरा हुन्छ होइन। अब उहाँहरूको धेरै मान्छेलाई चाहिँ एउटा चाहिँ भनिराख्नु पर्ने हुन्छ। सो उहाँले एउटा दुइटाले गर्नुभयो होला रिलिज, तर त्यो बाहेकले गर्नु भएको छैन। अनि सुटिङ पनि हामी त्यो अनुसारको अन्डरस्ट्यान्डिङमा रहेको छौँ।
र पूजा चाहिँ प्रड्युसर पनि हुनुहुन्छ, एउटा एक्टरको यस्तो यस प्रकारको त्यागलाई कसरी लिनुहुन्छ? पलजीले म्युजिक भिडियोको सुट छोडेर प्रमोसनमा हिँडिरहनु भएको छ होइन?
हजुर।
यो त मेरो कर्तव्य पनि हो, धर्म पनि हो खासमा चाहिँ।
हजुर।
यसमा चाहिँ अब मैले यो गरेँ भन्दा भन्दा मेरो यो धर्म हो, यो चाहिँ मेरो कर्तव्य हो, मैले गर्नैपर्छ, आफ्नो प्रमोसन गर्नैपर्छ आफ्नो कामको होइन, अनि प्रचारमा हिँड्नै पऱ्यो नि मैले, त्यो चाहिँ हो कि।
हो नि, फोन गरी गरी गइदिए नि हुन्थ्यो, आज एक दिन मात्र ल ल भन्नु पऱ्यो भने त मजा आउँदैन नि त होइन, किनभने लाइफ टाइम जिउनु छ, हामी सँगै हुनु छ, अनि जिन्दगीमा सबैजनालाई हामी एकअर्काको साथ चाहिन्छ।
पूजा
अनि फिल्म बनाउँदा पनि पलको साथ या पूजाको साथ या सबैको साथ भएर नै गर्ने भनेर हामीले निर्णय गरेपछि हाम्रो दुःख होस् या सुखमा त हाम्रो साथ छँदैछ र पलको साथ छ। अहिले यो जुन चाहिँ दिन अब उसले काम रोक्यो, उसलाई पलको लागि पनि एउटा हुन्छ नि आफ्नो हुन्छ नि आफूले गरेर यति मिहिनेत गरेको छ यो फिल्ममा होइन, अब दिल ज्यान दिएको छ क्या, त्यही फिल्म आउँदैछ भनेपछि उसले अभियसली 100% उसले दिनै हाल्छ।
र तपाईँहरूले अब अघि नै पूजाले बे हुन्छ भन्नुभयो, सन्तान भन्नुभयो होइन, यो खालको यो एक उत्सव नै भनौँ न होइन, यो खालको माहौल सिर्जना भएको छ।
हजुर।
पूजा चाहिँ तपाईँको दर्शक श्रोताहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ, तर अरूले त हेर्नुहुन्छ, जज गर्नुहुन्छ नि त, उहाँहरूलाई तपाईँको अनुरोध के छ?
म चाहिँ त्यही के भन्न चाहन्छु, मैले सन्तान जन्माएपछि कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला होइन, सन्तान राम्रो छ या नराम्रो छ, अब के हुन्छ त्यसको, अब भोलि गएर अर्को सन्तान जन्माउने कि नजन्माउने भनेको नै दर्शकको हातमा हुन्छ होइन।
पास्नी न्वारनमा आउनु होला प्लिज।
अनि त्यही भएर मेरो सन्तानलाई पहिला सुरु माया गर्दैन, हेर्दिनँ मात्रै भने फागुन 13 गते आइदिनु होला, अनि राम्रो सन्तान जन्मेछ भने thank you so much भनेको छु। त्यही हो।
पल ड्याडी।
हजुर हजुर, ड्याडी मम्मी यता हुनुहुन्छ होइन, छोराछोरी हेर्न चाहिँ आउनु होला। नराम्रो लागे पनि त्यसलाई स्याहार सुसार गरेर माया गरिदिनु होला, र राम्रो मन पऱ्यो भने त झन् त्यसलाई उचालेर हुन्छ कि माया तेल लगाइदिएर हुन्छ कि झनै माया दिनु होला भन्न चाहन्छु।
र तपाईँहरूको यो दोस्रो सन्तान हो होइन?
हस्
पहिला म यस्तो गीत
हो,
हजुर।
गाउँछु, त्यसपछि म यस्तो गीत गाउँछु, दुई डाँडा काँडा ढाक्ने विचार छ कि कतिवटासम्म पुर्याउने विचार छ?
हजुर, यो त सोच्नुपर्छ।
रुखे आज रुखै रोपेको छ।
सकेसम्म त होइन, डाँडा काँडै ढाकौँ भनिन्छ नि, जस्तो बेला नि जापान जाँदा एउटा छोरा होस्, जस धेरै होस् भन्ने चाहनै हुन्छ नि, अब तर त्यो सक्सेस भयो भने त हो नि, त्यही हो।
ओके, त्यही त, विशेष गरी तपाईँहरूको फिल्ममा अब कतिवटासम्म जान्छ भन्ने कुरा हो होइन? पलजी चाहिँ पूजासँगको विशेष गरी स्क्रिनको सहकार्य कहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ?
टाढा टाढा नै ढाकुन् भन्ने चाहिँ छ मलाई पनि।
अनुप सर जाम होला नि टाढा।
र मेहनत गर्ने मान्छे, मेहनत गर्ने टिमको र राम्रो सोच भएको टिमहरूसँग चाहिँ मेरो सयौँ वर्ष चाहिँ मेरो नाता रहोस् भन्न चाहन्छु मैले।
र अन्त्यमा चाहिँ तपाईँहरूको सन्तान कस्तो आउँछ भन्ने त यो फागुन 13 गते नै थाहा हुन्छ, तर नआउन्जेल चाहिँ दर्शकहरूलाई यो कुरा चाहिँ छ है हाम्रो सन्तानमा भनेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, हामीले सन्तान, हामी जस्तो ड्याडी मम्मी छौँ राम्रा राम्रा, त्यस्तै सन्तान पनि हामीले जन्माउने कोसिस गरेका छौँ र जन्माउँछौँ पनि। सो त्यो सन्तानको जन्मदिनमा, न्वारनमा, पास्नीमा चाहिँ आइदिनु होला, तपाईँहरूलाई चुले निम्तो छ भन्न चाहन्छु।
Puja,
जाँदा जाँदै होइन, जस्तो यो थारू गीतमा चाहिँ पलजी दाङको भएर पनि अलि राम्रोसँग नबोलेको हो कि भन्ने जस्तो लाग्यो गीतमा, तर पूजाजीले चाहिँ पर्फेक्ट बोलेको जस्तो देखियो कि त्यो डायलग यहाँ भन्नु न प्लिज थारू गीतको
हजुर। अपन लगे के हालमै म यस्तो गीत गाउँछु दुई।
पलजी प्लिज।
त्यही हो, अपन लगेको हलमै म यस्तो आउँछु टुई दुई।
हजुर हजुर, okay, thank you thank you,
okay, thank you so much, thank you, thank you.
Bye bye.
ल ल ल ल,
तपाईँहरू पनि सबैजना राष्ट्रको लागि हप्तामा 2 घन्टा चाहिँ लाग्नु होला, यस अभियानमा लाग्नु होला
समय धन्यवाद।
अब रुख बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले पनि घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, अनि यो छाया भनेर म नाम दिने गर्छु।
रोहनको लागि। ल छाया है, यो छाया,
छाया छाया
छायाको प्लास्टिक निकाल्नु त।
ल ताली बजाइदिनुहोस् है साथीहरू।
ल माटो हालिदियो, माटो हो तिम्रो कोमल हात माटो।
उहाँले फिल्मको क्यारेक्टर भयो के हो? या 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 या
ल छायालाई आज हामीले रोपण गरेको छौँ।
अर्को छाया रोप्यौँ।
छाया भयो।
छाया भन्दा यो रुखले निकै शीतल दिन्छ जस्तो छ।
ल यो चाहिँ म पछि यसको नाम के अरे त्यो ट्याग राखिदिन्छु लेखेर होइन,
बेला बेलामा यहाँ आउनुपर्छ। के राख्ने हो?
हजुर।
बिरुवाको नाम अनि पूजाको नाम है त।
छाया
के नाम राख्ने रे चक्र सर?
ल thank you.
छाया।
के नाम राख्ने?
छाया छाया।
छाया, हजुर।
नामै छाया राख्ने रुखलाई?
हजुर।